नेटोले आफ्ना सदस्य राष्ट्रहरूको हवाई सीमामा रुसद्वारा भइरहेको घुसपैठ र ड्रोन हमलाहरूको बढ्दो घटनाका कारण रक्षा तयारीलाई थप बलियो बनाएको छ। ब्रसेल्समा आयोजित रक्षा मन्त्रीहरूको बैठकमा यी घटनाहरूमाथि गम्भीर चिन्ता व्यक्त गरिएको छ। युरोपको सुरक्षालाई प्राथमिकता दिने उपायहरूबारे बैठकमा छलफल भएको छ। युरोपेली आयोगले ड्रोन वाल योजनालाई विस्तार गर्ने प्रस्ताव गरेको छ, जसलाई अब युरोपेली ड्रोन डिफेन्स इनिसिएटिभको रूपमा चिनिने बताइएको छ। यस पहलको उद्देश्य युरोपभर ड्रोन हमलाबाट सुरक्षा सुनिश्चित गर्न सेन्सर, ज्यामिङ सिस्टम र हतियारहरूको सञ्जाल स्थापना गर्नु रहेको बताइएको छ। यद्यपि फ्रान्स र जर्मनी जस्ता देशहरूमा यस योजनालाई लिएर राजनीतिक र प्राविधिक चुनौतीहरू देखा परेका छन्। पोल्यान्डमा सेप्टेम्बर 9-10 मा भएको रुसी ड्रोन घुसपैठपछि नेटोले अपरेसन स्टन सेन्ट्री सुरु गरेको छ। यस अपरेसन अन्तर्गत F-16, F-35, Rafale र युरो फाइटर जस्ता लडाकु विमानहरूका साथै SAMPT missile प्रणाली तैनात गरिएको छ। यसको उद्देश्य नेटोको पूर्वी सीमामा हवाई सुरक्षालाई बलियो बनाउनु हो। नेटोका वायुसेनाहरू कुनै पनि हवाई घुसपैठको तुरुन्त प्रतिक्रिया दिन सकियोस् भनेर अब 24 घण्टा तत्परतामा रहेको बताइएको छ। यो नीति युरोपेली हवाई क्षेत्रको सुरक्षा सुनिश्चित गर्नका लागि महत्वपूर्ण मानिएको छ। पोल्यान्डका विदेश मन्त्री राडोस्लाभ सिकोर्स्कीले युरोपलाई रुसका सम्भावित गहिरा हमलाहरूका लागि तयार रहन सल्लाह दिएका छन्। उनले ड्रोन वाल योजनाको समर्थनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग लामो दूरीका टमहक मिसाइलहरूको आपूर्तिको माग गरेका छन्। फ्रान्स र जर्मनीले पनि ड्रोन वाल योजनाका लागि युरोपेली आयोगको प्रस्तावलाई समर्थन गरेका छन्, तर केही राजनीतिक र प्राविधिक अवरोधहरू अझै बाँकी छन्। अमेरिकाले नेटोका सदस्य राष्ट्रहरूलाई रक्षा सहायता प्रदान गरिरहेको छ। यद्यपि स्पेनले आफ्नो रक्षा खर्चलाई 5% सम्म बढाउन अस्वीकार गरेको छ, जसका कारण राष्ट्रपति ट्रम्पले व्यापार प्रतिबन्धको धम्की दिएका छन्। नेटो र युरोपेली संघ मिलेर युरोपको सुरक्षालाई मजबुत बनाउन निरन्तर प्रयासरत छन्। यद्यपि विभिन्न देशहरूबीच राजनीतिक मतभेद र प्राविधिक चुनौतीहरू देखा परिरहेका छन्, तर सामूहिक सुरक्षाका लागि प्रयासहरू जारी छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुसले आक्रमण नरोके युक्रेनलाई घातक टोमहक मिसाइल दिने चेतावनी दिएका छन्। 2500 किलोमिटरसम्म मार हान्न सक्ने क्षमताका कारण यो मिसाइल युक्रेनले प्राप्त गरेमा मस्कोमाथि खतरा बढ्नेछ। ट्रम्पले भने, म पुटिनसँग पुनः कुरा गर्न सक्छु र भन्न सक्छु, हेर्नुहोस्, यदि यो युद्ध समाप्त हुने छैन भने म युक्रेनलाई टोमहक पठाउनेछु। उनका अनुसार अगस्त महिनामा अलास्कामा भएको पुटिनसँगको भेटवार्ताले अपेक्षित शान्ति सम्झौता जन्माउन सकेन। त्यसपछि ट्रम्प प्रशासनले युरोपेली साझेदारहरू मार्फत कीवलाई लामो दूरीका मिसाइल आपूर्ति गर्ने विषयमा छलफल गरिरहेको छ। उता रुसी राष्ट्रपति पुटिनले यसअघि नै वासिङटनलाई चेतावनी दिँदै कीवलाई टोमहक मिसाइल आपूर्ति नगर्न आग्रह गरेका थिए। उनका अनुसार त्यसले अमेरिकासँगको सम्बन्धमा ठूलो तनाव ल्याउन सक्नेछ र युद्ध अझ बढ्न सक्छ। राष्ट्रपति ट्रम्पले भने यो युक्रेन युद्ध आफ्नो कार्यकालमा समाधान गर्न चाहने प्रमुख चुनौतीहरूमध्ये एक रहेको उल्लेख गरे। उनका अनुसार अब चौथो वर्षमा पुगेको यो युद्ध सन् 2022 फेब्रुअरीमा सुरु भएको हो, जब रुसले पश्चिम समर्थक युक्रेनमाथि पूर्ण आक्रमण आरम्भ गरेको थियो। टोमहक लामो दूरीको सबसोनिक क्रुज क्षेप्यास्त्र हो, जसलाई जहाज, पनडुब्बी वा जमिनबाट प्रक्षेपण गर्न सकिन्छ। यो क्षेप्यास्त्रको दायरा 1250 देखि 2500 किलोमिटरसम्म पुग्छ। उच्च विस्फोटक वारहेड बोक्ने भएकाले सैन्य बङ्कर जस्ता कडा लक्ष्यमा समेत प्रहार गर्न यो सक्षम हुन्छ। कम उचाइमा उड्दै उच्च सबसोनिक गतिमा अघि बढ्ने भएकाले रेडारले सजिलै पत्ता लगाउन सक्दैन। अमेरिकी नौसेनाले सन् 1970 को दशकदेखि यसको प्रयोग गर्दै आएको छ। हाल यो RTX कम्पनीद्वारा मात्र उत्पादन गरिन्छ। कीवले लामो समयदेखि रुसको गहिरो भागमा प्रहार गर्न सक्ने क्षेप्यास्त्र माग गर्दै आएको छ, तर नेटो सदस्य देश र पश्चिमा सहयोगीले ठूलो द्वन्द्व चर्कन सक्ने जोखिम देखेर यस्ता हतियार उपलब्ध गराउन हिचकिचाउँदै आएका छन्। सन् 2024 को नोभेम्बरमा आफ्नो कार्यकाल सकिनु अघि जो बाइडेनले अमेरिकी क्षेप्यास्त्र प्रयोगमा लगाइएका केही प्रतिबन्ध सहज बनाएका थिए। 2023 को मेमा बेलायतले स्टोर्म स्याडो नामक 250 किलोमिटर दूरी क्षमताको क्षेप्यास्त्र उपलब्ध गराउन सुरु गरेको थियो। 2024 को अगस्तमा बेलायतले कीवलाई आफ्ना हतियार सिधै रुस विरुद्ध प्रयोग गर्न अनुमति दियो। 2024 को अप्रिलमा अमेरिकाले युक्रेनलाई आर्मी ट्याक्टिकल मिसाइल सिस्टम्स उपलब्ध गराएको थियो। त्यसले 300 किलोमिटरसम्म प्रहार गर्न सक्छ। यद्यपि स्टोर्म स्याडो ATACMS दुवै टोमहकसँग तुलना गर्दा दूरी र विनाश क्षमतामा सीमित छन्। युक्रेनले आफ्नै ड्रोन क्षेप्यास्त्र प्रणाली पनि विकास गर्दै आएको छ। प्यालियन्टिसिया नामक टर्बो जेट ड्रोनले 650 किलोमिटरसम्म प्रहार गर्न सक्ने जनाइएको छ। फ्लेमिङ्गो नामक जमिन आधारित क्षेप्यास्त्रले 1000 किलोमिटरसम्म प्रहार गर्न सक्ने दावी गरिएको छ, तर यसको प्रयोग पुष्टि भएको छैन।